सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले ह्विप जारी गरेर भए पनि प्रतिनिधिसभाबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना पारित हुने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कार कार्यक्रममा पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई अघि बढाउन चाहेकोले पनि यो पारित हुने बताउनु भएको हो। प्रतिपक्षी दल पनि पारित गर्नुपर्ने पक्षमा रहेको र प्रधानमन्त्रीको चाहना पनि पारित हुनुपर्छ भन्ने भएपछि संसदमा ह्विप लागू गरेर पनि एमसीसी पारित हुने उहाँको भनाइ छ।
कुनै पनि देशमा यो एमसीसी प्रोग्राम लागू भएका देशमा त्यहाँको जनताको गरिबी निवारणको निम्ति ठुलो उल्लेख्य भूमिका अमेरिकाले लगानी गरेर भएको छैन। अहिले पनि यो हेर्नुभयो भने यो गरिबी निवारणलाई होइन, यो चाहिँ पाल्पादेखि बुटोल हुँदै गोरखपुरसम्मको केन्द्रीय प्रसारण लाइनमा त्यो रकम खर्च गर्ने भनिएको छ र केही चाहिँ सडकमा खर्च गर्ने भनिएको छ। त्यसले भयानक चाहिँ कायापलट गरिबीको निम्ति हुने मैले देख्दैन। तैपनि नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ झन्डै 55 अरब रुपियाँ, 15 अरब आसपास चाहिँ नेपालीले हाल्नुपर्ने, 55 अरब चाहिँ अमेरिकी डलरको चाहिँ त्यो अनुदान नगुमोस् भन्ने पक्षमा छौँ। यिनी आशंकाका बावजुद पनि विदेशी लगानी हो, हामी विकास र समृद्धिको चरणमा अगाडि बढ्दैछौँ। समृद्धि र विकासको कुरा गर्दाखेरि विदेशी लगानी हामीले अपिल गरेर हामीले चाहिँ खास गरी एफडिआई ल्याउनुको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन समेत गरेको अवस्थामा यो रकम पनि नगुमोस्, यो रकम पनि नगुम्नेको साथसाथै अमेरिकासितको कूटनीतिक सम्बन्ध पनि हाम्रो नबिग्रोस् भन्ने हिसाबले यसलाई पालना गर्ने कुरा सही छ। तर शर्त हेर्नुभयो भने ती शर्त चाहिँ जायज छैनन्। त्यो शर्तको पक्षमा निकै चाहिँ बहस गर्न मन छ मलाई पनि। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले भनिसकेपछि ह्विप लाग्छ दलको, प्रतिपक्षले पनि भनेको छ, त्यस कारण चाहिँ पारित हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले सत्ता पक्षले एमसीसी पास गर्नुपर्ने बताउनुभयो। प्रावधानमा भएका कमी कमजोरीहरूका विषयमा छलफल गर्न सकिने भन्दै उहाँले बोल्दा अध्ययन र अनुसन्धान गरेर बोल्न पनि सुझाव दिनुभएको छ।
त्यो बचेको इनर्जी चाहिँ भोलि भारतले किन्दैन भने त्यो हाम्रो खेत जान्छ इन्भेस्टमेन्ट, त्यसमा नेपालको लगान पनि छ होइन, युएसएको लगान पनि भने उनीहरूको ठुलो लगान छ, हाम्रो थोरै छ हाम्रो चाहिँ होइन। भनेपछि यो वास्तवमा सबैको सादा होइन दस्तावेजमा चाहिँ पास गर्नुपर्छ। अब के के विरोध र गुन्जाइस हुनुहुन्छ होइन, तैपनि अब नेपाली काङ्ग्रेसले पनि त्यो बेला एमसिसीको एग्रिमेन्ट गरेको हुनाले हामीले चाहिँ त्यसलाई पास गर्ने पक्षमा सकभर चाहिँ त्यहाँ छलफल गरौँ, कुनै किसिमको चाहिँ नि त्यहाँ बुँदाहरू हटाउनु पर्ने छ भने त्यसमा छलफल गर्न सकिन्छ। तर के यो नेपालको समृद्धि, अझ विशेष गरेर समृद्ध सुखी नेपाललाई त एकदमै चाहिन्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेताहरूलाई छलकपटको राजनीति नगर्न सुझाव दिनुभएको छ। हिजो महाकाली सन्धि गर्ने समयमा ठूला कुरा गरिएको भए पनि कति नाफा लिन सकियो भन्ने प्रश्न गर्दै उहाँले एमसीसीमा रहेका प्रावधानहरू हेर्नुपर्ने बताउनुभयो।
यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ सही सदुपयोग गरेर नेपालको उन्नति प्रगति होइन कि शक्ति केन्द्रहरूका तपाईँको चाहिँ आशीर्वाद शुभकामना अब त्यो लिएर राज्य सत्तामा बस्ने, त्यसैको आडमा रजाइ गर्ने, यो चाहिँ दुःखद यो नेपाली प्रवृत्ति छ। त्यस कारणले यो एमसिसीको बारेमा पनि त्यही छ। सत्ता पक्षकै मान्यजीले भन्नुभयो कि चाहिँ नि हामीले आर्थिक सहायता ल्याउँदाखेरि अमेरिकनहरूको चाहिँ शर्त हामीले मान्नुपर्ने र त्यो उनीहरूले जे जे शर्त राखेका छन् त्यो शर्त मान्नुपर्ने, संसदले पारित गर्नुपर्ने, स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यो पास गर्नुपर्छ भनेर, अब नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ त्यो पास गर्नुपर्छ भनेर।
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले विदेशी सहयोग लिँदा राष्ट्रहितका विषयमा सोच्नुपर्ने बताउनु भएको छ। अहिले भारत र चीनबाट समेत नेपालले सहयोग लिँदै आएको बताउँदै उहाँले नेपालले आफ्नो राष्ट्रिय हित र स्वार्थ हेर्नुपर्ने बताउनुभयो।
नेपाललाई विभिन्न किसिमको विभिन्न मुलुकको सहयोग आइरहेको छ। चीनबाट हामीलाई सहयोग आएको छ। चीनबाट रोड एन्ड बेल्ट सर्वेको कामहरू अन्तर्गत त्यो आएको छ। एमसीसी अन्तर्गत नेपाललाई सहयोग अमेरिकाबाट पनि आइरहेको छ। त्यस्तै प्रकारले हिन्दुस्तानबाट पनि सहयोग आएको छ र अन्य मुलुकहरूबाट पनि सहयोग प्राप्त हुने अवसर छ। यी सम्पूर्ण कुरामा नेपालले एउटा पालना गर्नुपर्ने नीति के हो भने नेपालको राष्ट्रहित र स्वार्थ कसरी पुरा हुन्छ। हामीले एमसिसीबाट लिँदा पनि त्यसलाई हाम्रो मुलुकको हित हुने किसिमबाट मात्र लिनुपर्छ। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिँदा पनि हाम्रो मुलुकलाई हित हुने किसिमबाट मात्र लिनुपर्छ।
अरू मुलुकको स्वार्थ मात्रै त्यहाँबाट पुरा हुन्छ भनेर हामीले हेर्ने काम होइन।
एमसीसीका विषयमा पक्ष विपक्षमा विचारहरू व्यक्त भइरहेका छन्। एमसीसी इन्डो प्यासिफिकको अङ्ग भएको केही नेताहरूले दावी गरिरहेका बेला नेपाल स्थित अमेरिकी दूतावासले एमसीसी र इन्डो प्यासिफिकको कुनै सम्बन्ध नभएको बताएको छ। सरकारले संसदको चालु अधिवेशनबाट यो परियोजना पारित गर्ने बताउँदै आएको छ।